अनि पास्टरज्यूहरू र जो जति हामीसँग आउनुभएको छ, विशेष हामी जापानबाट म आफै र हाम्रो अनितजी हुनुहुन्छ र हाम्रो निर्णायक भाइ हुनुहुन्छ होइन, र हाम्रो बहिनी सोनालीलाई पनि उहाँलाई पनि धन्यवाद। उहाँ सबैजना हामी आएका छौँ। विशेष परमेश्वरलाई धन्यवाद। यहाँ सबैजनालाई म जय मसीह फेरि भन्न चाहन्छु। विशेष त अलिकति आफ्नै कुरा जोड्न चाहन्छु ताकि एकछिनपछि अलिक सजिलो हुन्छ कुरा गर्नलाई। मेरो घर चाहिँ पूर्व मोरङको लेटाङ प्रशंसा चर्च कमलपुरको म एल्डर, अनि मेरो बुवा पास्टर हुनुहुन्छ। अनि म हाल जापानमा बसोबास गर्छु र जापानमा हाम्रो 12-13वटा नेपाली सङ्गतिहरू छ र त्यसमा हामीले एउटा नेपाली क्रिस्चियन एकता समाज भनेर हामीले गठन गरेका छौँ र त्यसको म अध्यक्षताको मैले भूमिका निर्वाह गरिरहेको छु। हाम्रो अनितजी सचिव हुनुहुन्छ। र विशेष आज मैले इसाई समाजसँग, क्रिस्चियन समाजसँग चाहिँ यो समय माग्नुको कारण चाहिँ अलिकति इसाई समाजले चाहिँ विशेष त नेपालभरिका मण्डलीहरूलाई एउटा अभिभावकको भूमिका अनि क्रिस्चियन समाजलाई एकतामा बाँध्ने कुराहरू, क्रिस्चियनहरूलाई एकतामा ल्याउने कुराहरूको जुन महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ, यसमा हामी विशेष त जापानमा भएका नेपाली भाषी मण्डली विश्वासीहरू साथै अन्तर्राष्ट्रिय एउटा विभिन्न मण्डलीसँग पनि हाम्रो समन्वय भएको कारणले गर्दा सबै मण्डलीबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तथापि यो देशमा अहिले हामी हेर्छौँ भने विशेष त संविधान बनिसकेपछि संविधानले धर्मनिरपेक्ष राष्ट्र भने तापनि अनि कानुनले एउटा इसाईहरूको हकहितको लागि केही राहत दिए तापनि अझै पनि हाम्रो इसाईहरूलाई, मण्डलीहरूलाई र पास्टरहरूलाई विशेष त होइन विभिन्न प्रकारको थ्रेटहरू, विभिन्न प्रकारको एउटा धरपकडको कुराहरू र राज्यले पनि हामीमाथि दमनको एउटा नीति अपनाइरहेको हामीमा सर्वविदितै छ। हामीले एउटा उठान गर्नु खोजेको कुरो चाहिँ के हो त भन्दा देश नेपाल एउटा सङ्घीयतामा गइसकेपछि, धर्मनिरपेक्ष भइसकेपछि पनि एउटा मण्डलीहरूले एउटा स्वतन्त्र ढङ्गले आफ्ना सेवकाई गर्न नपाइरहेको अवस्था छ। एउटा क्रिस्चियनले बाइबल बोकेकै न्युमा हाम्रो महासचिवज्यूकै घटनालाई हामी हेरौँ होइन, हामीले दिनरात उहाँको निम्ति पनि धेरै प्रार्थना गऱ्यौँ। एउटा बाइबल बोकेकै न्युमा आज पक्राउ खानुपर्ने अवस्था छ। अनि एउटा चोकमा हामीले क्रिसमस र्याली गरिरहँदा धरपकड गर्ने अवस्थाहरू छ, जुन इटलीमा पनि त्यो घटनाहरू भएको थियो। साथै नेपालको विभिन्न ठाउँहरूमा चाहिँ क्रिसमस मनाइरहँदा अनि विश्वासीहरूले धेरै एउटा डर त्राससहित र क्रिसमस मनाइरहनु पर्ने अवस्थाहरू थियो होइन। यो चाहिँ किन यस्तो भइरहेको छ भन्ने विषयमा विशेष त हामी प्रवासमा रहेका नेपालीहरू हामी एउटा गम्भीर भयौँ, हामी दुःखी भयौँ, किन हाम्रो देशमा किन यो भइरहेको छ। हामी विदेशमा रहेर स्वतन्त्र ढङ्गले हाम्रो सेवाकाई गरिरहँदा हाम्रो नेपालमा चाहिँ त्यस्तो प्रकारको एउटा देशले, राज्यले एक प्रकारको हामीलाई चाहिँ दमन गर्ने नीतिहरू अपनाइरहेको रहँदासम्म हाम्रो मण्डली, विशेष त हाम्रो नेपालका अगुवाहरू मौन रहेको हो कि भन्ने पनि कता कता हामीलाई भान भयो होइन। त्यस कारणले गर्दा अबको विकल्प के त? हामीले मण्डलीमा बसेर विशेष त हाम्रै मण्डलीहरूका आमा दिदीबहिनीहरूले घुँडा टेकेर दिनरात प्रार्थना गरिराख्नु भएको छ नेपाल देशको क्रिस्चियनहरूको एकताको निम्ति अनि एउटा शान्ति र आनन्दको निम्ति। तर कता कता हाम्रो विशेष त अगुवाहरूको एउटा अमेलताको कारणले गर्दा अलिकति मेरो बुवा जस्तो सोझो पास्टर भनौँ न होइन, मेरो बुवा पास्टर हुनुहुन्छ, मैले अघि जोड्नुको कारण चाहिँ मेरो बुवा दिनरात मण्डलीको सेवाकाई गर्नुहुन्छ। मेरो बुवाले दिनरात मण्डलीको वृद्धिको निम्ति, आत्मिक वृद्धिको निम्ति, सुसमाचारको निम्ति लगानी गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। तर मेरो बुवालाई यो देशको कानुनले के भन्दैछ, यो देशको शासकहरूले के गर्दैछ भन्ने कुरो ज्ञान मेरो बुवालाई त्यति हुँदैन। किन त भन्दा मेरो बुवा चाहिँ एउटा सोझो पास्टर, इमान्दार पास्टर, आज्ञाकारी पास्टर हुनुहुन्छ। अनि मेरो बुवाको सुरक्षाको निम्ति, मेरो मण्डलीको सुरक्षाको निम्ति, मेरो मण्डलीको विश्वासीको सुरक्षाको निम्ति र मेरो मण्डलीको सम्पत्तिको सुरक्षाको निम्ति चाहिँ अब कसले बोल्ने होइन? त्यो त अब हाम्रो माथिल्लो लेभलमा रहेका अगुवाहरूकै त्यो चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो ठम्मै हो। त्यस कारणले गर्दा राज्य सत्तासँग, राज शासकसँग र देशसँग चाहिँ अब हामी मुनिको लेभलको मान्छेहरू गएर एउटा वार्ता गर्ने हो कि, हामी घचघचाउने हो कि, अथवा माथिल्लो लेभलमा रहनुहुने हाम्रो अग्रजहरूले एकतामा आएर चाहिँ अब उहाँहरूसँग एउटा केही छलफल गर्ने, वार्ता गर्ने, हाम्रो अधिकारको निम्ति केही गर्ने, एउटा त्यसको निम्ति पहल गर्ने हो कि, त्यसको निम्ति चाहिँ हामीले एउटा ज्ञापन पत्र जस्तो हामीले लिएर आएका छौँ। अब यो देशमा एउटा चुनौती थपिँदैछ।
हैन। जति जति एउटा देश लोकतान्त्रिक हुँदै जाँदैछ त्यति त्यति नै हामीमाथि चाहिँ अत्याचार मलाई लाग्छ बढ्दै जाँदैछ। खुल्ला मिडियामा हामी हेरौँ न, वादीहरूले चाहिँ कस्तो प्रकारको चाहिँ खुला इन्टरभ्यू दिइरहेछ हैन। हामीमाथि त्यो त एउटा खुल्ला चुनौती हो नि त। प्रेस कन्फरेन्स गरेर उनीहरूले हामीमाथि ठाडो चुनौती दिनु भनेको त हामी निर भएर बसेको हो कि, अथवा हामीले चाहिँ ख्रिस्टको प्रेम सम्झिने अनि हामी कातर भएर बस्ने हो कि, अथवा हामीले प्रेमपूर्वक हामीले गर्नुपर्ने कम्तीमा पनि हामीले एकतामा भएर राज्यसँग गर्नुपर्ने एउटा अधिकारको निम्ति एउटा एक भएर जान सक्ने बाटोहरू खुल्न सक्छ कि भन्ने एउटा हाम्रो आग्रह हो। र हामीले एउटा विशेष त जापानभरिका लगभग 5000 नेपाली क्रिस्चियन विश्वासीहरू छन् अनि अहिले हाम्रो मण्डली वृद्धि हुने क्रममा छ। विश्वासीहरूले एकदमैसँगले एउटा सेवाकाईमा महत्त्वपूर्ण पूर्ण तरिकाले त्यहाँनिर काम गर्न थालिसकेको छ। एउटा मण्डली स्थापित एउटा भइसकेका छन्। त्यस कारणले गर्दा विशेष त जापानबाट मात्रै नभएर धेरै देशबाट यो विषय एकदम चिन्तित पनि छ। कोरियाका साथीहरूले यतिसम्म पनि भनेका छन् कि अब एनसिएफ, एनसिएस र महासङ्घलाई एकै ठाउँमा राखेर कोरियामा अब हामी एउटा किन एकता हुन सकेन यो देशमा क्रिस्चियनहरू भनेर विभिन्न मिडियाहरूलाई बोलाएर लाइभ टेलिकास्टै गर्ने भनेर हामीसँग सल्लाह पनि गरिराख्नु भएको थियो हैन। यो चाहिँ के हो त भन्दाखेरि त्यो होला नहोला भोलिको कुरा हो हैन। त्यही भएर कोरियाका साथीहरू पनि आज आउनु खोजिराख्नु भएको थियो। तर यो चाहिँ के हो त भन्दा प्रत्येक युवामा, प्रत्येक क्रिस्चियनहरूमा, देश विदेशमा रहेको विश्वासीहरूमा यो चाहिँ एउटा मनमा लागेको कुरो चाहिँ के हो त भन्दा किन हाम्रो लिडरहरू एक हुन सकेन? ठिक छ, आफ्नो आफ्नो डेनोमिनेसनमा छँदै होला, तर राज्यसँग कम्तीमा पनि बहस गर्ने कुरामा, राज्यसँग हाम्रो अधिकार, हाम्रो सुरक्षाको निम्ति कुरा गर्ने बेलामा त एक हुनुपर्छ नि त। यो विषयमा चाहिँ गम्भीर विषय चाहिँ हामीले एउटा यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। र विशेष जापानबाट हामीले एउटा ज्ञापन पत्र जस्तो लिएर आएका छौँ। म छोटो वाचन गरेर सुनाउनेछु। प्रभुमा आदरणीय अध्यक्षज्यू, नेपाल क्रिस्चियन एकता समाज एनसिएस केन्द्रीय कार्यालय काठमाडौँ। हाम्रो देश सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसक्दा पनि यो देशका अल्पसङ्ख्यक धार्मिक समुदायले कहिले पनि सम्मानजनक अवस्थाको अनुभूति गर्न सकिरहेको छैन। नेपाली क्रिस्चियनहरूले राज्यले गर्ने हरेक कुरामा दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिएको छ। धार्मिक आस्थाको आधारमा अपहेलित हुनु परेको छ। एकजना मानिसले आफूले इच्छाएको चाहेको धर्म आस्थालाई स्वीकार गर्न पाउने, अँगाल्न पाउने मानव अधिकारको न्यूनतम अधिकारबाट पनि हामी वञ्चित हुनुपर्दा र राज्यको कठोर नीतिको कारण क्रिस्चियनहरूले सतावट बोक्न बाध्य भएको छ। हाम्रो देशको यस्तो जटिल परिस्थितिमा हामी नेपाली क्रिस्चियनहरू एकताको जगमा उभिएर ख्रिस्टको गवाही दिनु आजको आवश्यकता हो। तर विडम्बना हामी नेपाली क्रिस्चियनहरू विशेष त लिडरहरू एकता हुन नसक्दा राज्यले झनै सहज ढङ्गबाट हामीमाथि हेपा व्यवहार गर्न र दमन गर्न सहज भएको जस्तो हामीलाई लाग्छ। एकातिर राज्य र राज्यको संयन्त्र नै क्रिस्चियनहरूको विरुद्धमा लागिरहेको यो सङ्गीन घडीमा हामी नेपाली क्रिस्चियन मण्डलीहरू, अगुवा लिडरहरू एक भएर निरन्तर प्रार्थनामा जुट्नुपर्ने बेला सबैजना आफ्ना आफ्नै तरिकाले हिँडिरहेको हामी प्रवासमा रहने नेपाली रहेकोले हामी प्रवासमा रहने सबै नेपाली भाषी विश्वासी क्रिस्चियनहरू चिन्तित छौँ र दुखित बनेका छौँ। यो परिवेशलाई नजिकबाट निहाल्दै गर्दा हामी जापान देशमा रहने सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र विश्वासीहरूले क्रिस्चियन एकता मण्डलीको सुरक्षा र अधिकार सुनिश्चितताका लागि राज्यसँग वार्ता, छलफल, कुराकानी गर्न हाम्रो सुरक्षा र अधिकारका लागि क्रिस्चियन लिडरहरू एकतामा रहन र पहल गर्न यो ज्ञापन पत्र मार्फत हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपाली क्रिस्चियन समुदाय र मण्डलीको लागि यहाँहरूले खेल्दै आइरहेको भूमिकाको धेरै प्रशंसनीय रहेको छ। तर आजको समाज र परिस्थिति बिल्कुल भिन्न बनेको छ। यो परिस्थितिमा हामी क्रिस्चियनहरू अबुझ बन्नु ठिक हुँदैन। नेपालको शासकहरूसँग हाम्रो अधिकार र न्याय प्राप्तिको लागि फुटेर बेग्लै बेग्लै धारमा रहेर होइन, तर एकै भएर एउटै मनको भएर राज्यलाई पनि दबाब पुग्ने खाले एउटा क्रिस्चियन शक्ति निर्माण हुन सकोस्, यसमा हाम्रो साथ र सहयोग र एकबद्धता रहनेछ। हामी नेपाली क्रिस्चियनहरूलाई राज्यको दोस्रो दर्जाको नागरिक सरह गरिने व्यवहारबाट हुनबाट वञ्चित हुनुपर्छ। यसको निम्ति क्रिस्चियन अगुवाहरूको एकता हुन जरुरी छ। क्रिस्चियनहरूमाथिको धरपकड, मण्डलीप्रति हस्तक्षेप हुनु हुँदैन भनेर सुसमाचार प्रचार गर्न पाउनुपर्छ, ससम्मान आफ्नो आस्था अनुसार धार्मिक कार्यहरू गर्न पाउनुपर्छ भनेर आत्मामा एक भएर निरन्तर प्रार्थना गर्न आजको आवश्यकता हो। साथै राज्यसँग गरिनुपर्ने हाम्रो अधिकारको लागि सहमति, छलफल र एक भएर कानुनी लडाइँ साथै शक्तिशाली प्रार्थनामा एक भएर उभिन र लागि पर्नको लागि सहज वातावरण बन्न सकोस्, क्रिस्चियनहरूको राष्ट्रिय एकताको लागि पहल गरियोस् भनी जापानमा बसोबास गर्ने नेपाली भाषी मण्डलीहरू र हामी विश्वभरि रहेको नेपाली भाषी मण्डलीहरू क्रिस्चियनहरूको अनुरोध हरूले अनुरोध गर्दछौँ र हाम्रो साथ सहयोग एकबद्धता रहने कुरा प्रश्न पार्न चाहन्छौँ। हामी सबैको एकता शक्तिशाली बन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद, जय मसीह भनेर यो नेपाली क्रिस्चियन एकता समाज जापानबाट चाहिँ हामीले यो पत्र ल्याएका छौँ। अनि यो पत्र चाहिँ म हाम्रो महासचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
अब म चाहिँ तेस्रो पुस्ताको अगुवा हो, तेस्रो पुस्ताको अगुवा हो। पहिलो र दोस्रो पुस्ताको अगुवा हुँदै हामी तेस्रो पुस्तामा आएका छौँ र पहिलाको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक छ। अब पहिला अगुवाहरूमा मिलाप छैन भनेर भन्ने एउटा वातावरण थियो, तर अहिले चाहिँ परेको बेलामा चाहिँ सबैजना एक हुने वातावरण छ। अब अहिले युट्युब र फेसबुकबाट जेसुकै भए पनि व्यावहारिक रूपमा चाहिँ चाहे एनसिएफको नाममा होस्, चाहे एनसिएसको नाममा होस्, चाहे महासङ्घको नाममा होस्, कहिले सँगै राखेर कहिले लेटर प्याड राखेर नराखेर हामीले विभिन्न प्रकारले सरकारसँग पहल गरिराखेकै छौँ। तर हामीले गरेको पहल भएको छैन। जसले जे नाममा गरेको पहल भए पनि हाम्रो पहल चाहिँ भएको छ, पहलको फल चाहिँ भएको छैन। त्यसले गर्दा पहलको फल आउनका लागि हामी निरन्तर रूपमा प्रार्थना गरिरहनु पर्ने देखिन्छ। र मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ अहिले भर्खर मात्रै तपाईँहरूले हेरिरहनु भयो, मैले इगो र लोगोको कुरा गरिरहेको छु, पत्रिकामा पनि आउँदैछ केही समयपछि। हामीलाई बिगार्ने यी कुराहरू हुन् र यी कुराहरूबाट हामी धेरैजना नै अब यो विषयमा जानु हुँदैन भन्ने विषयमा हामीले कुराकानी गरिराखेका छौँ। र एकताको पहल कम्प्लिट नभइन्जेल यही हुन्छ भनेर भन्न नसकिने रहेछ, किनभने हामी धेरै पहल गरिराखेका छौँ। अहिले धेरै ठुलो पहल भइराखेको छ। 2096 सालमा नेपाल क्रिस्चियन समाजको सुरुवात सबैलाई एक ठाउँमा समेट्ने हिसाबले भयो र त्यो बेलादेखि केही वर्ष हामी बडा राम्रो सम्हालिएर बसेका थियौँ। 98 सालसम्म यो एकताको पहल चाहिँ 3 वर्षभन्दा टिकेन। त्यसपछि फेरि विवादको कुराहरू आयो र त्यो विवाद जुन विवाद चाहिँ 1979 सालमा भएको थियो, त्यो विवाद कति 20 वर्षपछि 2018 सालमा हामीले एनसिएफसँग दस्तावेजमै हस्ताक्षर गरेर हामीले स्पष्ट प्रकारले गरेका छौँ। र जुन आधारले एनसिएस त्यतिखेर सुरु भएको थियो, एनसिएसले त्यही मात्रै काम गरोस्, फेरि एनसिएस चाहिँ 2096 सालकै वातावरणमा फर्केर जाओस्, सरकारसँग काम गर्ने काम चाहिँ एनसिएसले गरोस्, नेटवर्क गर्ने काम चाहिँ एनसिएसले गरोस् र सामाजिक कुराहरू एनसिएसले गरोस् र एनसिएफले चाहिँ चर्चभित्रको कामहरू गरोस् भन्ने प्रकारको कुरा जुन थियो, त्यसमा हामीले 10 बुँदे सहमति बनाएर हामीले त्यसलाई सहीछाप गरेका छौँ। र त्यसपछि पनि लगातार रूपमा महासङ्घसँग पनि पहल भइराखेको छ र अहिले हामी एनसिएससँग बुँदागत रूपमा सहमति मात्रै नभएर हामी एनसिएफ र एनसिएसलाई मर्ज गर्ने लगभग अन्त्य पक्षमा छौँ। तपाईँहरूको प्रार्थना चाहियो पोजिटिभ। पत्रकारहरू चाहिँ बडा खतरा हुनुहुन्छ है, तपाईँहरू चाहिँ बिगार्न पनि सक्नुहुन्छ, भत्काउन पनि सक्नुहुन्छ। अनि मेरो आशा चाहिँ सक्यो भने सपार्नुहोस्, नबिगार्नुहोस्। पत्रकारले गर्दा बिग्रियो सबै कुरा चाहिँ। पहिला चाहिँ बोल्नेहरूले बोलेर, अहिले चाहिँ लेख्नेहरूले लेखेर। त्यस कारणले हामीलाई क्रिस्चियन विरोधी, हाम्रो देश चाहिँ क्रिस्चियन विरोधी छैन, हाम्रो सरकार क्रिस्चियन विरोधी होइन, तर पत्रकारहरू चाहिँ हाम्रो विरोधी छन्। त्यसमा तपाईँले बुझ्नुपर्ने कुरा हो। म किन जेल परेँ, किन त्यसलाई ठुलो बनाइयो, यो सबै पत्रकारहरूको लेख्दै हो। किन अति सानातिना कुराहरू भइराखेका छन्। हामी सरकारसँग जाँदा सरकार हामीसँग डराएको छ, किन क्रिस्चियनहरू यति धेरै बढे भनेर। उनको डराइ त्यही मात्रै हो, क्रिस्चियन बढे। किन क्रिस्चियनहरूले यो भुइँचालोको बेलामा यति धेरै काम गरे, किन क्रिस्चियनहरूले चाहिँ त्यति ठुलो प्रभाव नेपालमा पार्न सके भनेर नेताहरू चाहिँ राजनीतिक नेताहरू डराइरहेका छन्। तर सरकार कम्प्लिटली हाम्रो विपक्षमा छैन। हो, संविधान चाहिँ हाम्रो पक्षमा पनि छैन, विपक्षमा छैन, त्यसलाई जता अर्थ लगायो त्यतै नै हुन्छ। र हामीले जुन प्रकारको आशा राखेका थियौँ, यो गणतन्त्र देशमा चाहिँ सुसमाचारको लागि खुल्ला हुनेछ, धार्मिक प्र्याक्टिस खुल्ला हुनेछ भनेर ठुलो आशा थियो, ठुलो प्रार्थना थियो, हाम्रो पहल पनि भयो। संविधान सुझाव समिति महासङ्घको मात्रै होइन, हामी सबै त्यहाँ थियौँ।
पछि महासङ्घ संविधान सुझाव समितिलाई हामीले विघटन गर्नुपर्छ भन्दा उहाँहरूले महासङ्घमा परिवर्तन गरेका कारणले गर्दा केही विवाद भएको, नत्र भने संविधान सुझाव समिति त नेपालका सबै मण्डलीहरूले गरेको कुरा हो। म पनि केन्द्रीय सदस्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ सबैले मिलेर गरिरहेको कुराहरूमा देशमा परिआउँदा सबै हामी सँगै नै छौँ र अब आपद पर्दा पनि हामी सँगै हुने रहेछौँ। अनि म थानामा पढ्दाखेरि पनि सबै नेपाली मण्डली एक थिए, सबैले सँगै प्रार्थना गरिरहेका थिए र संसारभरिका मण्डलीहरू पनि हामी सँगै हुनुपर्छ भन्ने प्रकारको वातावरण भइराखेको छ। त्यसले गर्दा अब काम गर्ने शैलीलाई हामी कसरी एक ठाउँमा ल्याउन सकिन्छ भन्ने विषय चाहिँ हाम्रो लागि ठुलो चुनौती छ। अहिले समाज भन्नुहोस्, सायद एनसिएस भन्नुहोस्, महासङ्घ भन्नुहोस्, हामीले बोल्ने बोली एउटै छ। तपाईँले जोसँग गएर कुरा गरे पनि हामी एकताको लागि कुनै पनि प्रकारको तुस बाँकी नराखिकन हामी एकतामा लागिरहनेछौँ भनेर हामी सबैले भनिरहेछौँ। म महासचिव हैसियतले म पनि भन्छु, अरू कसैलाई सोध्नुभयो भने उहाँले पनि त्यही भन्नुहुन्छ। तर व्यवहारिक रूपमा हामी आउन सकेका छैनौँ, त्यो पनि तितो सत्य हो। व्यवहारिक रूपमा हामी बाहिरबाट हेर्दा र विशेष क्रिस्चियन जगतभित्र हेर्दाखेरि पनि हामीले एकताको रूप दिन सकिरहेका छैनौँ। यो हाम्रो कमी कमजोरी छ, त्यसको लागि हामी निरन्तर रूपमा प्रार्थना गरौँ, प्रभुले एक ठाउँमा ल्याउनुहुन्छ। विशेष सरकारसँग पहल गर्ने विषयमा मण्डलीभित्रको आन्तरिक कुरा त अब मण्डली कसरी चल्ने भन्ने त मण्डलीभित्रको कुरा हो, तर सरकारको अगाडि देखिँदा र एउटा पहिचानको विषयमा चाहिँ हामी एक हुन, साझा पहिचानको विषयमा हामी एक हुन आवश्यक छ। र सरकारले हामीलाई अधिकार नदिएको चाहिँ एक नभएर होइन, यो पनि म तपाईँलाई भन्न चाहन्छु। हामीले एकै भएर पनि त्यही कुरा हामीले एकै भएर पनि लेखेका छौँ, हामी फरक फरक भएर पनि लेखेका छौँ, एकै भएर पनि गएका छौँ, फरक फरक भएर पनि गएका छौँ। सरकारले हामीलाई यसरी दिन सक्दैन। र दुई प्रकारको डर छ। एक प्रकारको चाहिँ क्रिस्चियनहरूलाई अधिकार दियो भने के हुन्छ, अर्को कुरा चाहिँ यिनीहरूले अधिकार पायो भने अरूले हामीलाई के भन्छन् भन्ने कुराले गर्दा सरकार डराइरहेको मात्रै हो। त्यस कारणले अहिलेको सरकार पनि हामी क्रिस्चियन समुदायबाट जति हामीले ठुलो आशा गरेका थियौँ 2/3 बहुमत आएपछि के हुन्छ भनेर, अहिले हामीले भन्न थालेका छौँ हाम्रो आशा तपाईँहरूमा हराइसकेको छ। हामी भेडाहरू हौँ, भेडाहरूलाई चाहिँ गोठालोले कसरी लान्छ त्यस्तै हुन्छौँ हामी चाहिँ। त्यस्तो प्रकारले हामीले कुरा पनि गरेका छौँ। हामी देशको विरोधी होइनौँ, हामी सरकारको विरोधी होइनौँ। जुन सरकार आए पनि हामी त्यही सरकारको सपोर्ट गर्ने व्यक्तिहरू हौँ। चाहे हामीभित्र धेरै राजनीतिक आस्था होला, तर क्रिस्चियनहरूले चाहिँ सरकारको विरोध गर्दैनन्, सरकारको लागि सपोर्ट गर्छन्, सकारात्मक प्रकारले सजेसन दिन्छन्। तर हामी विरोध गरेर हामीले चाहिँ सरकारको विरोध गर्ने होइन। हामीलाई थाहा छ सरकारका मान्छेहरूलाई अपोइन्ट गर्ने काम पनि परमेश्वरकै हो, त्यसबाट हामीले सिक्नुपर्ने कुरा छ। त्यस कारणले अब हामीले अरू राजनीतिक पार्टीहरू लडे जस्तै हामीले लड्न मिलेन, तर हाम्रो लडाइँ चाहिँ आत्मिकी लडाइँ हो। मैले हिजो भर्खर मात्रै मोरङमा गएर भनेको चाहिँ परमेश्वरले हाम्रो देशमा मर्दकैहरू स्थापना गर्नुभएको छ, त्यसले मण्डलीलाई बलियो बनाउने काम गर्नु पर्यो। त्यस्ता स्तरहरू पनि हुनुहुन्छ जो राजासँग जाने, त्यस्ता व्यक्तिहरूले पहल पनि गर्नु पर्यो। र यो दुई प्रकारको कुराहरू भइराखेको छ। एकै मिलेर आऊ नत्र हामी काम गर्दैनौँ भन्ने बेलामा हामी एकै मिलेर गएका पनि छौँ र मिलेर जान नसक्ने कुरा केही पनि छैन। काम गर्ने शैली सबैको फरक फरक होला। त्यसले गर्दा तपाईँहरूको सुझावको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। र जापानमा भएका सबै विश्वासीहरू तपाईँले उहाँदेखि यहाँसम्म आएर हामीलाई सजग गराइदिनु भयो। सायद यो अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको यो पहिलो चरण जस्तो लाग्छ। अनि सायद अब यो भाइरल हुन्छ पक्कै नै, युट्युबबाट कता कता संसारभरि पुग्छ होला। अनि नेपाल क्रिस्चियन समाज सधैँ एकताको पक्षमा छ, सधैँ समाजको भलाइको पक्षमा छ। मेरो व्यक्तिगत कुरा गर्नुभयो भने म चुनाव जितेर आएको होइन, म उम्मेदवारी दिएको होइन। हाम्रो अग्रजहरूले तपाईँले काम गर्नुहोस् भनेर मलाई जिम्मेवारी दिनुभएको। जुन दिन अब तपाईँको समय सकियो भन्नुहुन्छ, म त्यो दिन निस्कन तयार छु। अनि तपाईँहरूमध्ये कोही पनि हुन सक्नुहुन्छ, किनभने म 25 वर्ष पहिला, करिब 27 वर्ष पहिला म विदेशमा थिएँ। त्यतिखेर मलाई कसैले महासचिव बनाएको थिएन। अहिले तपाईँहरू विदेशमा हुनुहुन्छ, आउनुहुन्छ के थाहा कुनै दिन, र यही रोल लिन पनि सक्नुहुन्छ। त्यसले गर्दा मेरो आफ्नो भूमिकाले, मेरो आफ्नो मण्डलीले, मेरो आफ्नो कामले म यहाँ आएको होइन, तर अग्रजहरूले जिम्मेवारी दिनुभएको क्रिस्चियन समाज चाहिँ सबैको हो भन्ने वातावरण सिर्जना गर्नका लागि मैले पनि अहिले के रोल खेल्नुपर्छ, म रोल खेल्न तयार छु।
तपाईँहरूको प्रार्थना सुझाव सधैँ चाहियो र हामी विदेशमा भएका सबै नेपालीहरूसँग पनि सहकार्य गर्न चाहिराखेका छौँ। त्यसले गर्दा नेपाल क्रिस्चियन समाजले अहिले 28वटा विभिन्न प्रकारका संयोजन समिति बनाएको छ र हाम्रो अहिले डियास्पोरा विभाग भनेर हामीले सुरु गरेका छौँ। अनि त्यसको संयोजक नारायण खड्का हुनुहुन्छ र त्यसको सहसंयोजकमा जेम्स राई, अनि त्यसपछि हाम्रो एउटा नेमुन भन्ने एउटा छ जसले चाहिँ विदेशमा बस्ने नेपालीहरूसँग बिचमा काम गर्छ, उहाँको अध्यक्ष पनि ग्रुपमा हुनुहुन्छ र यो ग्रुप मिलेर कसरी हामी संसारभरि भएका नेपालीहरूसँग पनि सहकार्य गर्न सक्छौँ भनेर हामीले पहल गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरू आइदिनु भयो, धेरै धन्यवाद।
विशेष गरी अब महासचिवले एनसिएसको तर्फबाट बोलिसक्नु भएको छ। यो एनसिएसको अन्तर्राष्ट्रिय विभाग जुन छ त्यसको तर्फबाट के कुरो भन्नुपर्दा चाहिँ हामी एकदमै आभारी छौँ र धेरै खुसी छौँ कि जापानमा रहनुभएका परमेश्वरका जनहरूले जुन किसिमको एकताको लागि कामहरू गरिराख्नु भएछ। जापानमा हामीले सुन्यौँ त्यति धेरै मण्डलीहरू विश्वासीहरू छन्, ती सबैलाई समेटेर उहाँहरूले जे काम सुरु गर्नुभएको छ र नेपाल देशमा भइराखेको अवस्थाहरूलाई देखेर जसरी उहाँहरू चिन्तित हुनुहुन्छ र सबै मिल्नु पर्यो, यसरी भएन भन्ने प्रकारले जापानदेखि यहाँ आएर यो खालको एउटा भनौँ उहाँहरूको हृदयको एउटा प्रेरणा जुन छ त्यो लिएर आउनु चाहिँ मलाई लाग्छ एनसिएस मात्र होइन, सबैको लागि नै, नेपालका सबै मण्डलीहरू, सबै संस्थाहरू, सबै सम्प्रदायहरूको लागि एउटा ठुलो महत्त्वपूर्ण कुरा हो। र हुनसक्छ परमेश्वरले यी सबै कुराहरूमा सम्पूर्ण नेपाली मण्डलीहरूलाई देशभित्र, देशबाहिर, अन्तर्राष्ट्रिय रूपमा सबै ठाउँमा यो खालको बोझहरू हालिदिनु भएको छ होला। र हामीलाई थाहा छ परमेश्वरको इच्छा बिना केही पनि हुँदैन र नेपालमा जे भइरहेको छ त्यो परमेश्वरको नियन्त्रणभन्दा बाहिर पक्कै पनि छैन। अवश्य पनि अप्ठ्यारो छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने अहिले यस्तो समय हो सबै मिलेर एक ठाउँमा आएर काम गर्ने वातावरण बनिराखेको छ। हाम्रो अग्रजहरू, अगुवाहरू त्यसको लागि सहकार्य गर्नको लागि धेरै नै अघि बढिसक्नु भएको छ। महासचिवज्यूले भन्नुभयो अहिले एनसिएस र एनसिएफ करिब करिब अब एउटै हुने किसिमको अवस्थामा आइसकेको छ होइन। एनसिएसले अहिले यति धेरै मण्डलीहरूलाई, मिसन्सहरूलाई, प्याराचर्चहरूलाई सबैलाई समेटिराखेको छ, जुन चाहिँ मलाई लाग्छ नेपालको इतिहासमा कहिले पनि त्यस्तो भएको थिएन। त्यो बिस्तारै त्यसको फल देखिँदै जानेछ, तर सबैलाई समेट्ने कुराहरू अनि हामी सबै एक भएर यो वर्तमान अवस्थालाई हामीले सामना गर्नुपर्छ र नेपालको मण्डलीको भविष्यको कुराहरूलाई हामीले अहिले नै यसरी एक भएर सम्बोधन गर्न सक्छौँ, अगाडि आउनुपर्छ भन्ने खालको विचारहरू अनि सँगसँगै आउने प्रार्थना गर्ने एकताको कुराहरू जुन भइरहेछ त्यो चाहिँ परमेश्वरले सायद नेपालको इतिहासमा महान प्रकारले काम गरिराख्नु भएको एउटा सङ्केत हो। अनि त्यही सिलसिलामा अब जापानमा हजुरहरूले जे गरिराख्नु भएको छ, जे हामीले सुन्न पायौँ, एकदमै खुसीको कुरा छ। र हजुरहरूले यो खालको अभियान सुरु गर्दाखेरि सायद यसले अझै अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि सहायता पुग्छ अनि अरू देशहरूमा भएका नेपाली मण्डलीहरू, त्यहाँका अग्रजहरू, अगुवाजनहरू पनि यसरी अगाडि आउनुहुन्छ भन्ने हामीलाई लाग्छ। र एनसिएसको, नेपाल क्रिस्चियन समाजको अन्तर्राष्ट्रिय विभागको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ आउने समय हामीले कसरी सँगसँगै मिलेर एकताको कुराहरू अथवा अरू विभिन्न क्षेत्रहरूमा काम गर्न सक्छौँ, ती कुरामा पनि हामी कसरी अगाडि जान सक्छौँ, ती कुराहरू पनि हामी आउने समयमा छलफल गर्न सकौँ, सम्बन्धमा रहन सकौँ। र हजुरहरूको कतिवटा चासो सरोकारहरू, हाम्रो कतिवटा चासो सरोकारहरू होला, कसरी हामी छलफल गरेर आउने दिनमा परमेश्वरको राज्य विस्तारका लागि नेपालीहरू जो संसारभरि छन् होइन, हामी सबै कसरी मिलेर गर्न सक्छौँ, यी कुराहरूमा अवश्य पनि पहल हुनेछ भन्ने हामी आशा गर्छौँ। र हजुरहरूलाई फेरि पनि हामी एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ।
प्रभुलाई धन्यवाद होस् र एनसिएफ एनका महासचिवज्यू लगायत पत्रकार साथीहरू अनि हामी सँगै आउनुहुने हाम्रा साथीहरूलाई जय मसीह। विशेष त मैले चाहिँ अब पहिल्यैदेखि नै हाम्रो विशेष हाम्रो पास्टर एनसिएफका उपाध्यक्ष बीबी कार्कीज्यूसँग एनसिएफसँग बसेर केही कुरा हामीले विशेष त जापान लगायत विश्वभरि रहेका नेपाली मण्डलीहरूको प्रतिनिधित्व पनि गर्दै केही कुराहरू गर्न चाहिरहेको थिएँ। र विशेष गरेर हाम्रो महासचिवज्यू पनि पोखरातिर हुनुहुन्थेछ अनि हिजो हल्का कुराकानी भएर आज आउनुभयो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र विशेष त अघि नै हामी भर्खरै एनसिएसमा गएर हामीले लामो कुराकानी गऱ्यौँ अनि एनसिएस र एनसिएफ बिचमा अहिले जुन एउटा लगभग कतिवटा कुरामा कार्यगत एकता सहकार्य कुराहरू भइरहेको कुराहरूमा हामीले त्यहाँ सुन्यौँ। नेपाल देशमा नेपालको संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिरहँदा हामी धेरै नेपालीहरू, विशेष त क्रिस्चियनहरू, अल्पसङ्ख्यक समुदायहरू हामी अत्यन्त हर्षित बन्यौँ र क्रिस्चियनहरूले पनि आफ्नो अधिकार अब प्राप्त गर्छ। सहज ढङ्गले हामीले सुसमाचार प्रचार, मण्डली स्थापनादेखि लिएर हाम्रो पास्टरहरूको सुरक्षा, मण्डलीको सुरक्षा अब हुन्छ भनेर हामी निश्चित थियौँ। तर सरकारको गतिविधिहरूलाई, सरकारको काम कार्यलाई हामीले हेर्दै जाँदा उनीहरूले हामीमाथि गर्ने व्यवहारलाई हामीले नजिकबाट निहाल्दै गर्दा चाहिँ यो चाहिँ हामी कतै भ्रममा पो छौँ कि जस्तो पनि लाग्छ। अघि त्यहाँ भर्खरै हामीले कुराकानी गऱ्यौँ, राज्यको त विरोध गरेको होइन हामीले, तथापि यो एउटा राज्यले हामी एउटा नागरिक, एउटा इसाईहरूको लागि विशेष हामीले कुराकानी गरिरहँदा हामीलाई राज्यले गरिरहेको व्यवहार चाहिँ एउटा दोस्रो दर्जाको नागरिक सरह छ भनेर हामीले बुझि नै रहेका छौँ र हामीले हरेक पल यो बोली पनि रहेका छौँ। यो घडीमा चाहिँ विशेष त एनसिएफले विशेष नेपालभरिका मण्डलीहरूलाई मण्डली बनाइदिनको निम्ति, आत्मिक जागृतिको निम्ति अनि ट्रेनिङको निम्ति, बाइबल शिक्षाको निम्ति विभिन्न कुराहरूमा एकदमै महत्त्वपूर्ण लगानी एनसिएफले विगत 60 वर्षको इतिहासमा धेरै लामो लगानी गरेको छ, धेरै ठुलो लगानी गरिरहेको छ। अब यो लगानी सँगसँगै म जहिले पनि हाम्रो पास्टर विवेक अङ्कललाई म भन्ने गर्छु, मण्डली त बनाउँदै हुनुहुन्छ, मण्डलीहरू त बनाएको फोटोहरू हालिरहनु भएको छ, तर मण्डलीको सुरक्षाको निम्ति, मेरो बुवा जस्तो सोझो पास्टरको सुरक्षाको निम्ति, मेरो मण्डलीको जस्तो एउटा साधारण विश्वासीको निम्ति तपाईँहरूले के सोच्दै हुनुहुन्छ त भविष्यमा? म मेरो मण्डलीको सम्पत्तिको सुरक्षाको लागि तपाईँहरूले के नीति ल्याउँदै हुनुहुन्छ? तपाईँहरूले राज्यसँग के कुरो गर्दै हुनुहुन्छ? मेरो बुवा जस्तो सोझो पास्टरको लागि चाहिँ तपाईँहरूले सुरक्षाको निम्ति के गर्दै हुनुहुन्छ? एउटा बाइबल बोकेको न्युमा, सुसमाचार प्रचार गरेको न्युमा चाहिँ अहिले विभिन्न प्रकारको धरपकड, एउटा बहानामा चाहिँ जेल सजाय भोगिरहेका हाम्रो पास्टरहरू छन् भने मेरो बुवा जस्तो सोझो पास्टरको निम्ति तपाईँहरूले बोल्नुपर्छ, तपाईँहरूले राज्यसँग एक भएर कुरा गर्नुपर्छ। यदि तपाईँहरूले त्यसो गर्नु भएन भने होइन, इतिहासले तपाईँहरूलाई भोलि धिक्कार्नेछ, भोलि इतिहासले यो कुरा चाहिँ सम्झनेछ होइन। मैले उहाँलाई जहिले त्यही कुरा भन्थेँ। त्यस कारणले गर्दा एनसिएफ जस्तो एउटा गरिमामय जो चाहिँ 60 वर्षको इतिहास अस्ति भर्खर यहाँहरूले मनाउनु भयो, अनि 60 वर्षको इतिहास बोकेको सायद नेपालकै इतिहासमा पहिलो एउटा संस्थागत एउटा यो संस्था पनि हो। र यो एनसिएफ मार्फत आज हामीले विशेष त जापानमा भएका नेपाली भाषी मण्डलीहरूले एउटा ध्यान आकर्षण मात्र गराउन खोजेको हो होइन। हुन त हामी जस्तो अब साधारण एउटा प्रवासमा रहेका मानिसहरूको कुरा त कतिसम्म अब त्यो प्रभावकारी होला होइन, तरै पनि हामीले एउटा ध्यान आकर्षण गराउन चाहिरहेका छौँ कि अब चाहिँ एउटा क्रिस्चियनहरूको राष्ट्रिय एकताको आवश्यक छ है। अब पनि हामीले यसरी चुपचाप बस्यौँ, आफ्नो आफ्नो मात्रै गरिरह्यौँ भने पक्कै पनि हामीलाई चाहिँ फेरि पनि मण्डलीहरू चाहिँ समस्यामा पर्छ। अनि त्यो समस्या त सहरको मण्डलीहरू त सूचना प्रविधिमा अग्र स्थानमा छ, तर गाउँ गाउँका जो पास्टरहरूको हातमा मोबाइल छैन, जो पास्टरहरूले फेसबुक चलाउँदैन, जो पास्टरहरू चाहिँ सूचनाको हकबाट वञ्चित छन्, ती पास्टरहरूको स्थिति के होला भन्ने विषयमा चाहिँ हामी बडो चिन्तित छौँ र यही चिन्तित विषयलाई यहाँ हामी उजागर गर्न मात्र आएका हौँ र एउटा सानो ज्ञापन पत्र जस्तो हामीले ल्याएका छौँ महासचिवज्यूको अगाडि। प्रभुमा आदरणीय अध्यक्षज्यू, एनसिएफएन नेपाल केन्द्रीय कार्यालय काठमाडौँ, विशेष ज्ञापन पत्र। हाम्रो देश सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसक्दा पनि यो देशका अल्पसङ्ख्यक धार्मिक समुदायले कहिले पनि सम्मानजनक अवस्थाको अनुभूति गर्न सकिरहेको छैन र नेपाली क्रिस्चियनहरूलाई राज्यले गर्ने हरेक कुरामा दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिरहेको छ। धार्मिक आस्थाको आधारमा अपमानित हुनु परेको छ। एकजना मानिसले आफूले इच्छाले चाहेको धर्म आस्थालाई स्वीकार गर्न पाउने र अँगाल्न पाउने मानव अधिकारको न्यूनतम अधिकारबाट पनि हामी वञ्चित हुनुपर्दा र राज्यको कठोर नीतिको कारण क्रिस्चियनहरूले सतावट भोग्न बाध्य भएको छ। हाम्रो देशको यस्तो जटिल परिस्थितिमा हामी क्रिस्चियनहरू एकताको जगमा उभिएर ख्रिस्टको गवाही दिनु आजको आवश्यकता हो। तर विडम्बना हामी नेपाली क्रिस्चियनहरू एकताहरू, विशेष त लिडरहरू एकता हुन नसक्दा राज्यले झनै सहज ढङ्गबाट हामीमाथि हेपा व्यवहार गर्न र दमन गर्न सहज भएको जस्तो लाग्छ। एकातिर राज्य र राज्यको संयन्त्र नै क्रिस्चियनहरूको विरुद्धमा लागिरहेको यो सङ्गीन घडीमा हामी नेपाली क्रिस्चियन मण्डलीहरू अगुवाहरू, लिडरहरू एक भएर निरन्तर प्रार्थनामा जुट्नुपर्ने बेलामा सबैजना आफ्नै तरिकाले हिँडेको देख्दा हामी प्रवासमा रहने सबै नेपाली भाषी विश्वासी मण्डलीहरू चिन्तित बनेका छौँ र दुखित छौँ। यो परिवेशलाई नजिकबाट निहाल्दै गर्दा हामी जापान देशमा रहने सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र विश्वासीहरूले क्रिस्चियन एकता मण्डलीको सुरक्षा र अधिकार सुनिश्चितताका लागि राज्यसँग वार्ता, छलफल, कुराकानी र हाम्रो सुरक्षा र अधिकारका लागि क्रिस्चियन लिडरहरू एकतामा रहन पहल गरेर यो ज्ञापन पत्र मार्फत हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपाली क्रिस्चियन समुदाय र मण्डलीहरूको लागि यहाँहरूले खेल्दै आइरहेको भूमिका धेरै नै प्रशंसनीय रहेको छ। तर आजको समाज र परिस्थिति बिल्कुल भिन्न बनेको छ। यो परिस्थितिहरूमा हामी क्रिस्चियनहरू अबुझ बन्नु ठिक हुँदैन। नेपालको शासकहरूसँग हाम्रो अधिकार र न्याय प्राप्तिको लागि फुटेर बेग्लै बेग्लै धारमा रहेर होइन, तर एकै भएर एउटै मनको भएर राज्यलाई पनि दबाब पुग्ने खाले एउटा क्रिस्चियन शक्ति निर्माण हुन सकोस्। यसमा हामी सबैको साथ र सहयोग एकबद्धता रहनेछ। हामी नेपाली क्रिस्चियनलाई राज्यको दोस्रो दर्जाको नागरिक सरह गरिने व्यवहार हुनबाट वञ्चित हुनुपर्छ। यसको निम्ति क्रिस्चियन अगुवाहरूको एकता हुन जरुरी छ। क्रिस्चियनहरूमाथिको धरपकड, मण्डलीप्रतिको हस्तक्षेप हुनुहुँदैन भनेर सुसमाचार प्रचार गर्न पाउनुपर्छ। ससम्मान आफ्नो आस्था अनुसार धार्मिक कार्यहरू गर्न पाउनुपर्छ भनेर आत्मामा एक भएर निरन्तर प्रार्थना गर्न आजको आवश्यकता हो। साथै राज्यसँग गरिनुपर्ने हाम्रो अधिकारको लागि सहमति, छलफल र एक भएर कानुनी लडाइँ साथै शक्तिशाली प्रार्थनामा एक भएर उभिन र लागि पर्नको लागि सहज वातावरण बन्न सकोस् र क्रिस्चियनहरूको राष्ट्रिय एकताको लागि पहल गरियोस् भनी जापानमा बसोबास गर्ने नेपाली भाषी मण्डलीहरू र हामी विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरू र क्रिस्चियनहरूको हामी अनुरोध गर्दछौँ र हाम्रो साथ सहयोग एकबद्धता रहने कुरा प्रष्ट पार्न चाहन्छौँ। हामी सबैको एकता शक्तिशाली बन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद। जय मसीह। नेपाली क्रिस्चियन एकता समाज जापानबाट हामीले एउटा ज्ञापन पत्र ल्याएका छौँ र यो हाम्रो महासचिवज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
सबैलाई जय मसीह। धन्यवाद। यसरी राम्रो पहल तपाईँहरूले सुरुवात गर्नुभयो, जापानदेखि आउनुभयो। एल्डर सूर्य राईज्यूलाई धन्यवाद, उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले विगत लामो समयदेखिबाट यस प्रकारको समस्या भोग्दै आएको कुराहरू हामी सबैलाई थाहा छ। अल्पसङ्ख्यक हुनुको पीडा कति हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी सबैले भोगेका छौँ, होइन? अब हामी हेर्छौँ जब जब अरू भनौँ अरू समूहका चाडपर्वहरू आउँछन्, लामो लामो छुट्टी हुन्छ, अनि हामी चाहेर पनि नचाहेर पनि हाम्रो नानीहरूलाई कहाँ राख्ने के गर्ने भन्ने प्रकारको समस्याहरू हामी देख्छौँ। तर हाम्रो वर्षमा एकपटक मात्रै आउने एउटा उत्सव छ, हामीले धेरै पनि मागेका छैनौँ। हुन त हाम्रो इस्टरको कुरा पनि होला, तर पनि हामीले क्रिसमसमा एक दिन हामीलाई छुट्टी दिनुहोस् भनेर हामीले यो सरकारसँग धेरै पटक कुराकानी गरिसक्यौँ, ज्ञापन पत्र दिइसक्यौँ, प्रधानमन्त्रीलाई त होइन तर अरू कति व्यक्तिहरूलाई हामीले नेताहरूलाई विभिन्न मन्त्रीहरूलाई भेटिसक्यौँ, तर उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ, तर कहिले पनि हामीलाई छुट्टी दिनुभएको छैन। अनि धेरै हाम्रो नानीहरूले, हाम्रो बालबच्चाहरूले भन्छन् हाम्रो क्रिसमसको दिनमै एक्जाम राखिएको छ भन्ने कुराहरू पनि उहाँले गर्नुहुन्छ। अल्पसङ्ख्यक भएर अनि यो देशमा बाँच्नु पर्दाखेरि हामीलाई धेरै पीडा छ। अनि हाम्रो मण्डलीले कहीँ कतैबाट पनि यो एक प्रकारले भन्यो भने यो रिकग्निसन जुन कुरा छ, एउटा सरकारले पहिचान गर्ने जुन कुरा छ, रिकग्नाइज गर्ने कुरा छ, त्यो गरिरहेको छैन। अनि हाम्रो मण्डलीहरू दर्ता भइरहेका छैनन्, कुनै कुनै एक दुईवटा मण्डलीहरू होलान्, अनि यो त्यो पनि यो संस्थाको रूपमा दर्ता भइरहेका होलान्। अनि अहिले हामीलाई धेरै समस्याहरू छन्, अनि यहाँहरू सबैले थाहा पाउनु भएको छ। अनि ती समस्याहरूमा हामीलाई दाह संस्कार गर्ने ठाउँ छैन, हाम्रा आफैले किनेका जग्गा जमिनहरू छन्, अनि त्यहाँ हामीले लान चाहेर पनि हामीले लान सकिरहेका छैनौँ। अनि अर्को कुरा चाहिँ हामीलाई अहिले हामीले हेर्दाखेरि हाम्रो जग्गा जमिनहरू हामीले खाई नखाई विभिन्न प्रकारले गरेर जग्गा जमिनहरू किनेर मण्डली भवनहरू बनाइरहेका छौँ। अनि ती मण्डली भवनहरू चाहिँ अहिले असुरक्षित छन् है, ती असुरक्षित छन्, अब व्यक्तिको नाममा छन्। भोलि भोलि गएर त्यो कुनै व्यक्तिले चाहिँ यो मेरो हो, मेरो बाउको नाममा थियो, मेरो आमाको नाममा थियो, मलाई चाहिन्छ भनेर भन्यो भने अनि भोलि त्यो जग्गा हामीले दिनुपर्ने स्थितिहरू पनि छ। अनि कति ठाउँमा यो मुद्दा परिसकेको छ, तपाईँलाई थाहा छ। अनि हेटौडामा पनि यो सामना मण्डलीमा यस्तै मुद्दा परिरहेको छ। अनि एकजना पास्टरको छोराले अंश चाहिन्छ मलाई 3 भागमा एक चाहिन्छ भनेर भनिरहेको अवस्था पनि छ। अनि अर्को कुराहरू चाहिँ हामीले यता हेर्दाखेरि चाहिँ हाम्रो पास्टर अगुवाहरू सुरक्षित छैनन्, जहाँ जुनसुकै बेला जहीँ पनि पक्रने, जेलमा हाल्ने, थानामा लैजाने, गाली गर्ने, सङ्गति नगर भन्ने, अनि घरेलु सङ्गति पनि गर्न नदिने कुराहरू पनि छ। अनि यहाँ सबैलाई थाहा छ हाम्रो धेरै व्यक्तिहरू होइन थुनामा पर्नुभएको कुराहरू, अनि मुद्दा लडिरहनु भएको कुराहरू पनि छ। यो सबै कुराहरू हामीले महसुस गरिरहेका छौँ।
अनि यसमा चाहिँ सरकारी पक्षबाट अनि यो देशमा जुन प्रकारले राजनीतिक दलहरूले हामीलाई गर्नुपर्ने व्यवहार उहाँहरूले गरिरहनु भएको छैन, अनि यो दुःख लाग्दो कुरा हो। तर यसमा केही हाम्रा गल्तीहरू पनि छन्। हामी जतिपटक हामी मन्त्रीज्यूहरूलाई भेट्न जान्छौँ, नेताज्यूहरूलाई भेट्न जान्छौँ, अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको त थुप्रै ग्रुपहरू हुनुहुँदो रहेछ, तपाईँहरूको बिचमा त एकता छैन रहेछ, तपाईँहरू एक भएर आउनुहोस् न, मिलेर आउनुहोस् न भनेर उहाँहरूले भन्नुहुन्छ। अनि ती कुराहरू सुन्दाखेरि हामीलाई कति धेरै पटक दुःख पनि लाग्छ। अनि हामीले एक प्रकारले हेर्दाखेरि हाम्रा साथीहरू आफ्नै प्रकारले हिँडिरहनु भएको छ, आफ्नै प्रकारले कुरा गरिरहनु भएको छ, होइन, विभिन्न प्रकारले फोटोहरू पोस्ट गरिरहनु भएको छ, को कोलाई भेटेको कुराहरू गरिरहनु भएको छ। तर हामी एकताबद्ध भएर गयौँ, हाम्रा आवाजहरू बुलन्द बनायौँ, हाम्रा कुराहरू उहाँहरूलाई राख्यौँ, अनि हामीले हाम्रा ज्ञापन पत्रहरू दियौँ भने अवश्य पनि सरकारले, पार्टीले, विभिन्न यो देशमा रहेका उच्च ओहदामा रहेका व्यक्तिहरूले अनि नेपाली इसाईहरूको निम्ति केही न केही कुराहरू पहलहरू गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो भइरहेको छैन। तर परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो कुरा महसुस गरेर विगत केही वर्षदेखि, केही समयदेखि हामी एकताबद्ध भएर अगाडि जानुपर्छ भनेर हामी कुराकानी गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। अनि हामीले गत सालमा यो एनसिएसको 18औँ महासभामा चाहिँ 10 बुँदे सहमति गरेर हामी सँगसँगै अगाडि जाने भन्ने कुराहरू भयो। अनि त्यसको अहिले प्रगति स्वरूप चाहिँ हामीले फेरि अब दुवै समूहबाट 5-5 जनाको एउटा समिति बनाएका छौँ। अनि यसले चाहिँ एकताको लागि पहल गर्ने, एकताको लागि ड्राफ्टहरू बनाउने, अब त्यो केही केही कुराहरू तयार गर्ने, कागजपत्रहरू तयार गर्ने भनेर यो कुराहरू हामीले गरिरहेका छौँ। अनि अर्को हामीले गरिरहेको कुराहरू चाहिँ विभिन्न व्यक्तिहरूलाई भेट्ने, अनि विभिन्न समूहमा छरिएर रहेका व्यक्तिहरूलाई भेट्ने, उहाँहरूसँग कुराकानी गर्ने, अनि कसरी हामी एकताबद्ध भएर जान सकिन्छ, मिलापमा जान सकिन्छ, अनि नेपाली इसाईहरूको भलाइको लागि, नेपालका मण्डलीहरूको सुरक्षाको लागि के कस्ता पहलहरू गर्न सकिन्छ भन्ने प्रकारले हामी कुराकानी गरिरहेका छौँ। अनि यहाँ दुईवटा कुरा भयो, एउटा हामीले एकताको पहल पनि गरिरहेका छौँ, अनि अर्को चाहिँ हामीले यो 2020लाई चाहिँ प्रार्थनाको वर्षको रूपमा मनाउनुपर्छ भनेर हामीले सबै मण्डलीहरूलाई, सबै सङ्घ संस्थाहरूलाई अनि एउटा प्रार्थनाको अभियानमा सहभागी हुनको निम्ति हामीले अनुरोध गरिरहेका छौँ। र यहाँहरूलाई पनि म यही भन्न चाहन्छु, हामीले हरेक हप्ता, महिनाको हरेक हप्ता के के विषयमा प्रार्थना गर्ने भनेर प्रार्थनाको विषय पनि हामीले बनाइरहेका छौँ। र हामीले यही उत्साह दिइरहेका छौँ सबैलाई, कम्तीमा दिनमा आधा घन्टा प्रार्थनामा समय बिताउनुहोस्। प्रार्थनामा धेरै ठुलो शक्ति छ। प्रार्थनाद्वारा यो देशमा हामीले केही न केही अचम्मका कामहरू हामी गर्न सक्नेछौँ। परमेश्वरले हामीद्वारा भएर यो देशमा केही न केही अचम्मका कामहरू गर्नुहुनेछ। आउँदो दिनहरूमा अहिले जस्तै हामीलाई दुःखको अवस्थाहरू, अहिले जस्तै मण्डलीलाई सताउने कुराहरू, सधैँ दुःख दिने कुराहरू, कहिले पनि मण्डलीलाई दर्ता नगर्ने, जग्गा जमिनहरू हामीले जहिले पनि असुरक्षित रूपमा राख्नुपर्ने अवस्था आउने छैन भन्ने कुराहरू हामीले विश्वास लिएका छौँ। अनि यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले अझै झकझगाउने काम गर्नुभयो। जवानहरूले यो प्रकारको कुराकानी गर्दाखेरि अनि धेरै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। अनि यो तपाईँले दिनुभएको ज्ञापन पत्र हाम्रो केन्द्रीय समितिको हामी बैठकमा राख्नेछौँ अनि कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। अनि तपाईँहरूले पनि यसको निम्ति धेरै प्रार्थना गर्नुहोस्। मलाई विश्वास छ अनि आशा छ, अबको एक वर्षभित्रमा, 6 महिनाभित्रमा यहाँ केही न केही एकताको कुराहरू केही न केही हुनेछ। तपाईँहरूले छिट्टै नै केही नयाँ समाचार सुन्न पाउनुहुनेछ। हुन्छ, यहाँ आउनुभयो, यसरी भेट्नुभयो, मलाई एकदमै खुसी लाग्यो। धन्यवाद। हस्, जय मसीह।